सोमबार बिहान प्रहरीको महानगरीय अपराध महाशाखाको टोली र डाँका मुद्दाका फरार अभियुक्त काले भनिने विष्णु तामाङबीच काठमाडौँको टोखामा जम्काभेट भयो। यही क्रममा प्रहरीले गोली हानी उनलाई नियन्त्रणमा लियो।
आज बिहान करिब 8 बजेको समयमा चाहिँ यो टोखाको वार्ड नम्बर 7 मा चाहिँ उसलाई हामीले के अरे हाम्रो टोलीले घेरा हाल्यो र त्यसपछि यसलाई चाहिँ अब पक्राउ गर्न खोज्दाखेरि योसँग चाहिँ पिस्तोल रहेछ र त्यो पिस्तोल चाहिँ हाम्रो प्रहरी कर्मचारीमाथि यसले ताक्यो र यसले फायर गर्नुभन्दा पहिले नै हाम्रो प्रहरीले चाहिँ नियन्त्रण लिनलाई घुँडामुनि फायर गर्यो अनि त्यसपछि एक फायर गरिसकेपछि त्यसलाई नियन्त्रण लिएको।
दायाँ खुट्टामा गोली लागि घाइते भएका विष्णुको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका तामाङ टोखामा रहेको सूचना पाएपछि सोमबार बिहान प्रहरीको टोली त्यहाँ पुगेको थियो। उनलाई पक्राउ गर्न खोज्दा प्रहरीमाथि नै आक्रमण प्रयास गरेपछि गोली चलाउनु परेको प्रहरीको दावी छ।
विष्णु तामाङ उर्फ कालेको बारेमा हामीले कुरा गर्दाखेरि यो चाहिँ कम्प्लिटली क्रिमिनल ब्याकग्राउन्डको मान्छे हो र यसले मुख्य गरेर काठमाडौँको के अरे विभिन्न स्थानमा, काठमाडौँ र ललितपुरको विभिन्न स्थानमा डाका, चोरी तथा साना के अरे सवारी साधनहरू पनि त्यस्तालाई के अरे चोर्ने र त्यसपछि मुख्य गरेर चाहिँ चोरी र डाकाको केसमा चाहिँ यो मान्छे 66 सालदेखि नै के अरे गतिविधिमा इन्भल्भ थियो।
सिन्धुपाल्चोक मेलम्ची स्थायी घर भएका तामाङ प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका व्यक्ति हुन्। प्रहरीका अनुसार उनी 6 वर्ष चोरी डाका मुद्दामा जेल बसेर 2072 सालमा छुटेका थिए। प्रहरीका अनुसार उनी विरुद्ध अहिले पनि आधा दर्जन भन्दा बढी डाका सम्बन्धी मुद्दा दर्ता छन्। पूर्व एआइजी जयबहादुर चन्द तथा पूर्व डीआइजी विश्वराज सिंह शाहीको घरमा लुटपाट गरेको आरोपमा समेत उनी विरुद्ध मुद्दा दायर गरिएको छ। तामाङसँगको प्रहरी इन्काउन्टरको यो घटना त पछिल्लो उदाहरण मात्र हो। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा मात्र 9वटा इन्काउन्टरका घटना भएका छन्। ती घटनामा परी 4 जनाको मृत्यु भयो भने 6 जना घाइते बने। जे भए पनि गुण्डागर्दीले न त यसमा लाग्नेहरूको भलो गर्छ न त अरूको नै। त्यसैले गुण्डागर्दी नियन्त्रणका लागि नियमनकारी निकाय निर्मम बन्नै पर्छ, किनकि यो कानुनी राज हो, गुण्डा राज होइन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।